खोइ त मूलवासीहरू को आउँछन् त? मूलवासी एउटा हर्क साम्पाङ आउँछु भनेर मूलवासी आएको, तपाईँहरूले खेदो खनेर उहाँ बसी खानु दिनुहुन्न।
आउँछन् नि, आउँछन् नि, दिन आउँदैछ नि त। खेदो खने छैन, चाहिने कुरा बोल्नुपर्छ नि त हजुर, चाहिने कुरा बोल्नुपर्छ नि।
हर्क साम्पाङमाथि चाहिँ यत्रो तपाईँ किन आक्रोश, यत्रो
भोलि विवाद आक्रोश गरेको छैन कि हजुर, आक्रोश गरेकै छैन, नराम्रो सचेतना गराएको, आक्रोश होइन नि।
सचेतना गराए पनि यस्तो हुन्छ त? अनि खेद्दो खन्नुहुन्छ त सचेतना गराउने।
के भन्नु त? हर्क साम्पाङको काम
हिजो तपाईँ हर्क साम्पाङलाई सपोर्ट गर्दै हुन्थ्यो, आज एक्कासी तपाईँलाई के भयो?
अहिले नै गर्छु, होइन अहिले नै गर्छु, म अहिले नै गर्छु।
तपाईँलाई
हिजो ऊ नगर प्रमुख थियो, उसले ढुङ्गा बोक्नु ठिक, नगर विकास गर्नु ठिक, उसलाई सलाम गर्नुपर्छ।
ठिक,
तर अहिलेको पिरियड हर्क साम्पाङको त्यो होइन। अहिलेको पिरियड भनेको हर्क साम्पाङले उयो संविधान लेख्ने काम हो। नेपाली जनताले संविधान लेख भनेर पठाएको, ढुङ्गा बोक भनेर पठाएको होइन। अब काइते यो तल्लो वर्गको मान्छे के भन्छ, देशको विकास गर्नु पर्यो भन्छ। पहिला यो कानुनको विकास गर्नु पर्यो, अनि यो कानुन बनिसकेपछि अनि देश बनाउने कुरा हो क्या। तपाईँ विश्वकर्मा भएर अर्थ रहँदैन नि, विश्वकर्माको अस्तित्वसहित पहिचान हुनु पर्यो क्या हजुर। एउटा विश्वकर्मा साथीकै कुरा गरौँ, उहाँ 3टा विषयमा पिएचडी गरेको मान्छे हेर्नुहोस्, उहाँले यो चाहिँ थर फेर्न जानुभयो, ठाउँ पनि भनिदिउँ नवलपरासीमा है, थर 3टा विषयमा पिएचडी गरेको डाक्टर होइन, अनि सिडिओ कहाँ गएर चाहिँ मलाई चाहिँ थर फेर्नु पऱ्यो भन्दा, होइन हजुर जस्तो पढे लेखे मान्छे, उच्च लेभलको मान्छे भोलि देश विदेश जानुहुन्छ, यो थर किन परिवर्तन गर्ने भन्दा होइन, बाबुलाई शुद्ध नै लिएर गएको, उहाँ सिडिओले मानेन, अनि मानेन, नमानेपछि फर्किनु भयो नि त। तपाईँ यत्रो ठुलो डाक्टर मान्छे होइन, तपाईँ किन थर परिवर्तन गर्ने भन्दा, मलाई डाक्टर यो सर्टिफिकेटको मलाई मतलब छैन नि,
छैन,
म त पहिला मान्छे भएर बाँच्न चाहन्छु, म पहिला मान्छे हुनु पऱ्यो नि हजुर, मलाई के काम थियो,
पऱ्यो, के काम त
म चाहिँ मान्छे बनेर बाँच्न चाहन्छु, म पनि त्यही नै हो, म त्यही हो भने बुझ्नुभयो नि।
चाहन्छु।
यो भुजेल जाति पनि पछाडि पार्यो नि गद्दार भातमारा दलालहरूले। ठकुरी वंशको जात हो हजुर, हेर्नुहोस्, जात भनेको त बनाइएको, जाति भनेको नेसनालिटी,
हो,
बुझ्नुभयो। पढ्नु सर्नु केही छैन, अध्ययन पनि छैन, ज्ञान पनि छैन, त्यत्तिकै जे मुला त्यही भनिदिएर विश्वकर्मा भनेको यो देशको इन्जिनियरहरू हो, जसले कुनै नपढिकन, कुनै किताब नहेरिकन आफ्नो ज्ञानले कोदालो बनायो, फाली बनायो, कोदाली बनायो, त्यो मान्छे चाहिँ तल। जसले खाली खुट्टा हिँड्नेलाई जुत्ता सिलाइदियो,
त्यो
काँडा बिच्छ भनेर, ठेस लाग्छ भनेर, खुट्टा दुख्छ भनेर जुत्ता बनाइदियो, त्यो मान्छेले छोएको चाहिँ पानी नै नचल्ने। जसले सारेगम नसिकिकन, सारेगम नै नसिकिकन 36 तालको बाजा बजायो, त्यो मान्छे चाहिँ तल। यी भातमाराहरू विदेशबाट आएर होइन, अनि यहाँ आएर देशको राज्य गरेर यहाँको मूलवासीहरूलाई चाहिँ तल पार्ने। अनि मेरो हृदय मान्छ, म मात्र एउटा त्यस्तो मान्छे हो, कट्टर मान्छे हो। यो देशमा मूलवासीको राज्य हुनुपर्छ, यो देश मूलवासीले चलाउनुपर्छ हो।
भनेर आवाज उठाउने
म कुनै माइकलालको झोला बोक्दिनँ, कसैले आइज भने म जान्नु। यो हुनैपर्छ एक दिन हुन्छ, यो हुनैपर्छ एक दिन हुन्छ हो।
हुन्छ गरेर छाड्नुहुन्छ तपाईँ। अब यस्तो गर्छु भनेर आउनेलाई हर्क साम्पाङ हुनुहुन्छ, उहाँलाई साथ सपोर्ट दिएर गए भइहाल्यो त, उहाँलाई प्रधानमन्त्री बनाएर भइहाल्यो त।
ठिक छ, दिने अनि दिने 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 हर्क साम्पाङमा हो।
अनि पार्टी खोजेर आउनुभएको छ, सबैले हाई हाई भनिराखेका छन्।
त्यही भएर त यो होइन, मैले हर्क साम्पाङलाई नराम्रो भनेकै छैन, मैले फोन पनि गरेको, सायद उहाँले भ्याउनु पनि भएन होला। स्वच्छ अर्ग्यानिक मत ल्याएर जितेको मान्छे चाहिँ हर्क साम्पाङ हो। म त राम्रोलाई राम्रो, नराम्रोलाई नराम्रो भन्ने वामपन्थी मान्छे हो नि।
फेरि अघि भन्नुभयो तपाईँले हर्क साम्पाङ भनेकै एमाले हो, एमालेमा गइसक्यो भन्नुहुन्छ फेरि।
होइन, एमालेको लाइनमा गयो क्या, त्यहाँ विरोध गर्नुपर्ने एउटा तरिका हुन्थ्यो नि त। खुरुक्क नै यो संविधान चाहिँ आदिवासीलाई मूलवासी लेख्नुपर्छ भनेर लिखित रूपमा दिनु पर्दैन, त्यो दिएको भए पो राम्रो गर्यो भन्ने।
ए भनेपछि सबै त्यही र त्यही त रहेछ नि, आफूले गरेको आफूले भनेको गर्यो भने राम्रो, आफूले भनेको गरेन भने नराम्रो।
त्यो होइन होइन, ऊ त मूलवासी हो नि त। राई, किराँत, तपाईँको मगरात, किराँत, नेवा, तामसालिङ होइन, यसको आवाज पो उठाउनु पर्थ्यो। कहाँ प्रधानमन्त्री आएन, को आएन, के मतलब हो? प्रधानमन्त्री आए के नआए के मतलब छ त्यो? त्यो संसदमा प्रधानमन्त्री बोले के नबोले के खोजिया त्यो? त्यो त गलत कुरा हो नि। खुरुक्कन गएर राजनीतिमा दुईवटा कुरा हुन्छ हेर्नुहोस्, एउटा कुरा हुन्छ प्रत्यक्ष, एउटा कुरा हुन्छ अप्रत्यक्ष होइन। अब त्यो आफ्नो खुरुक्कन गएर आदिवासी जनजातिको मुद्दा त मूलवासी लेख्ने हो नि। यो गरे भए पो म सपोर्ट गर्छु, यो नगरेपछि म कहाँ गर्छु? म गर्दिनँ नि, म गर्दिनँ।
त्यो नगरेपछि गर्नु भएन, त्यो नगरिसकेपछि उसलाई पछार्न थाल्नुभयो तपाईँ।
होइन, पछार्ने होइन, विरोध गर्छु।
अनि एकले अर्कालाई
यो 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 तपाईँको हर्क साम्पाङको काम भनेको अहिले छ नि,
अब अहिले उहाँले गरेर त अहिले त आवाज मात्रै पो उठाउने हो त, उहाँको बहुमत छैन, केही छैन, एउटा आवाज उठाउने।
होइन होइन नि हजुर, होइन नि, होइन नि, होइन नि, होइन होइन नि सर, बहुमत भएको पार्टीसँग मिलेर है गर्नु पर्थ्यो क्या। मै ठुलो भनेर उसले मात्रै जानेको छ त, हर्क साम्पाङले मात्रै जानेको छ, अरूले जानेको छैन, अरू मान्छे होइन।
त्यो त छैन।
हर्क साम्पाङ के हो भने त मलाई राम्रो थाहा छ नि हजुर।
के हो त ल भनिदिनुहोस् न त हुजुर,
हिजो त माओवादी हो नि,
कसरी कसरी माओवादी कसरी ल भनिदिनुहोस् त,
कसरी किन होइन? तपाईँको माओवादीको एउटा सदस्य पनि हो,
प्रमाण दिन सक्नुहुन्छ तपाईँले?
प्रमाण तपाईँलाई त धेरै प्रमाण लिन सकिन्छ हजुर।
होइन, प्रमाण साथै बोल्नु पऱ्यो नि त।
होइन, माओवादी हर्क साम्पाङ माओवादी होइन, माओवादीको सदस्य होइन हो, माओवादीको सदस्य भएर चन्दा पनि उठाएको हो।
कसरी हो त ल भन्नुहोस्, कसरी हो त ल भन्नुहोस् न। होइन, त्यो उहाँले स्पष्टीकरण दिइसक्नुभयो, उहाँले स्पष्टीकरण दिइसक्नुभयो,
उहाँले स्पष्टीकरण दिएर म पत्याउँछु त,
उहाँले सबै स्पष्टीकरण दिइसक्नुभयो। त्यति बेलै माओवादीहरूले चाहिँ कारबाही गरेको भन्ने आएको थियो, पक्रेर लगेको रहेछ, वासी होइन भनेर पुष्टि भइसकेपछि माफी पनि मागेको हो भनेर चाहिँ उहाँले स्पष्टीकरण दिइसक्नु भएको छ नि। तपाईँ यहाँ बसेर फेरि माओवादीको वैशालीले माफी माग्यो अरे होइन भनिसकेपछि पछि पुष्टि भइकन।
माफी चाहिँ किन मागे त? ए
अनि तपाईँ जस्तो मान्छेले यस्तै हावाजाती बोल्ने त, अनि तपाईँ एउटा यस्तो विज्ञ व्यक्ति,
त्यो होइन, सुन्नु, मेरो कुरा बुझ्नु न, मेरो कुरा बुझ्नुहोस्, मेरो कुरा बुझ्नुहोस्, मेरो कुरा बुझ्नुहोस्, त्यो त्यतातिर नजानुहोस्। अहिले हर्क साम्पाङले यो गर्नुपर्ने कि नपर्ने?
त्यो त आवाज उठाउने उहाँले।
लिखित रूपमा दिनु पर्यो, संसदमा दर्ता गर्नु पर्यो, यो पो काम गर्ने। बालेन शाहको विरोध गरेर होइन, बालेन शाहको सपोर्ट गरेर यो संविधान संशोधन गर्नु पर्दथ्यो के उहाँले है?
होइन, उहाँले त सपोर्टै गरेको भन्नुहुन्छ, विरोध गरेको होइन भन्नुहुन्छ त उहाँले। विरोध गरेको होइन, मैले चाहिँ थोरै घचघचाएको, गलत बाटो नहिँड्नुहोस् भनेर ट्र्याकमा ल्याउन खोजेको भन्नुभएको छ त।
हो, त्यस्तै मैले पनि उहाँलाई घचघच्याएको, उहाँको विरोध गरेको होइन। हामीलाई नबोलाए पनि
ए बोलाउनु भएन तपाईँले?
राष्ट्रिय स्वतन्त्र पार्टीको उनीहरूको प्रतिनिधिको हो नि त होइन, हामी त उनीहरूको पार्टीको पनि होइन होइन। उहाँहरूको यो प्रथम महाधिवेशनलाई मेरो हृदयदेखि शुभकामना छ।
अनि तपाईँ पनि एउटा पार्टीको अध्यक्ष, सबै पार्टीको अध्यक्ष तथा प्रतिनिधि सबै पार्टीलाई बोलाउनु भयो, तपाईँले चाहिँ किन बोलाउनु भएन?
हाम्रो सिद्धान्त अर्कै हो हजुर,
त्यो सिद्धान्त त कुन पार्टीको चाहिँ एउटै सिद्धान्त छ र? सबै पार्टीको अलग अलग सिद्धान्त छ नि त।
त्यस्तो होइन। उहाँहरूले यो संविधानलाई मानेर मान्नुभयो, हामीले यो संविधान मान्दैनौँ कि हजुर। कुरा चाहिँ यहाँनिर हो।
अनि राष्ट्रिय प्रजातन्त्र पार्टी पनि त यो संविधान मान्दैन नि त नि,
त्यो उहाँ त नमान्ने होइन, उहाँ त मन्त्री नै बनेको।
मन्त्री बनेको, तर यो संविधान त उहाँहरूले मान्नुहुन्न।
नमाने भए किन मन्त्री बने? नमाने भए मन्त्री बन्छ?
यही संविधान संशोधन गर्नको लागि बन्नुभयो।
उहाँहरू काइते मान्छे हो, उहाँहरू राजावादी पनि होइन, होइन?
कसरी?
राष्ट्रिय प्रजातन्त्र पार्टी राजावादी पनि होइन है, यो संहितावादी पनि होइन, यो
अब उहाँले त भन्नुभएको छ हिजो बालेन शाहलाई भन्नुभएको छ, रासपामा भन्नुभएको छ, बालेनजी तपाईँहरूलाई बालेन शाहले राजा ल्याउँछ भनेर राजावादीहरूले पनि भोट दिएका छन् है, तपाईँले राजा ल्याउनुपर्छ है भन्ने जस्तो उहाँले सङ्केत गर्नुभयो हिजो। तपाईँहरूको पार्टी ठुलो छ, संविधान संशोधन गर्नुपर्छ, राजासहितको संविधान चाहिँ संशोधन गर्नुपर्छ तपाईँले भने जस्तो उहाँले सङ्केत दिनुभयो।
होइन। उहाँहरूले राजा खोज्नु उहाँहरूको पाटो रह्यो, तर मैले सोधेँ भने त्यसको जवाब चाहिँ के आउने त? मैले सोधेँ भने उहाँलाई के जवाब दिनुहुन्छ?
कसलाई कसलाई? राष्ट्रिय प्रजातन्त्र पार्टी।
राजेन्द्र लिङ्गदेन अध्यक्ष, हाल अध्यक्षज्यूलाई त उहाँले राजावादी भन्नुभयो, उहाँ त लिङ्गदेन भनेको त लिम्बू होला नि, होइन र? यो
अनि के लिम्बूले चाहिँ राजा चाहिन्छ भन्नै नहुने हो त?
भन्न हुँदैन।
किन हुँदैन?
किन हुँदैन भने नि, हिजोको दिनमा दसैँ मान्यो कि मानेन भनेर लिम्बूहरू यति लिम्बू काट्यो यो राज संस्थाले, थाहा छ तपाईँलाई? यति राई काट्यो यो राज संस्थाले, र यो राज संस्थाको सिपाहीहरूले कम मान्छे मार्यो। यसरी भित्तामा यो 5 औँलाको छाप हुनुपर्ने, त्यो छाप भएन भने त्यो मरिहाल्यो।
त्यही भएर तपाईँले जातिको विभाजन गर्दै हुन्छ, जाति त मुद्दा ल्याउनु हुँदैन, ल्याउनु सक्छ,
जाति त विभाजन हुन्छ हजुर, हुन्छ, द्वन्द्व त हुन्छ, द्वन्द्व हुन्छ।
द्वन्द्व गर्न खोजिरहनु भएको, जाति द्वन्द्व गर्न। ए भनेपछि तपाईँ
मलाई यो संविधानमा मूलवासी लेख्नु पर्यो, आदिवासी लेख्नु भएन, होइन?
अँ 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 अँ
मूलवासी हुनु पर्यो, आदिवासी होइन, होइन? तपाईँको आदिवासीको थाथलो हुँदैन। उनीहरूले भन्छ आदिमकालदेखि बसेको भनेर। आदिमकाल भनेको के हो? मूलवासी भनेको एक नम्बरमा मूलवासी हुनु पर्यो। राई, लिम्बू, मगर, तामाङ, होइन, अल्पसङ्ख्यक जाति चाहिँ एक नम्बरको, जस्तो चेपाङ जाति।
अँ
चेपाङ जातिको छोरीको बिहामा दाइजो दिँदा चिउरीको बोट दिनुपर्छ। कसको हो रहेछ त वन? चेपाङ जातिको वन, वन पनि चिउरी, चिउरी छोरीलाई बिहा गर्दा दाइजो दिने चिउरीको बोटको तमसुकै छ हजुर, तमसुकै हुन्छ।
वन। अँ अब उसो भएदेखि अहिलेको राजसभाको बधाई त दिनुभयो तपाईँलाई, यो अधिवेशन कस्तो लाग्यो? ऐतिहासिक अधिवेशन भन्नुभएको छ। लगभग रवि लामिछानेले त भन्नुभएको छ, मैले जाने समय विश्वकै एउटा ऐतिहासिक पार्टी छ, पहिलो अधिवेशन नहुँदै दुई तिहाईको लगभग नजिकको बहुमत लिएको पार्टी भन्नुभएको छ उहाँले।
त्यो हो। अब त गगने अस्ति भर्खर चाहिँ सहकारी ठग भनेर संसदमा बोल्ने कागज देखाउने, अहिले गएर घन्टी बजाउन थालिसक्यो।
होइन, उहाँहरूको कार्यक्रममा जानुभयो, उहाँहरूको चुनाव चिन्ह उचाल्न बजाउन त पाइयो नि त,
मैले नउचाल्नु भने होइन, होइन नउचाल्नु भने होइन।
पाइँदैन? अँ अँ
तपाईँको हिजोको दिनमा संसदमा सहकारी ठग भन्ने नि रविलाई त्यही गगन थापा हो नि।
हो।
अब यही कुरा छ, राजनीतिमा असम्भव भनेको केही हुँदैन, होइन?
अँ अँ
अब उनीहरू हिजो त्यस्तो झगडा गरे, रविलाई जेल हाल्ने पनि त्यही गगने हो।
अँ अँ गगन कुमार थापा भन्नुहोस् न, नाम नबिगार्नु त।
अब अहिले गएर घन्टा बजायो भने त्यही गगने हो, होइन?
घन्टी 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 भन्नुहोस् न, कसरी?
घन्टा घन्टा घन्टी होइन, घन्टा होइन, घन्टा बजाउने पनि त्यही गगने हो।
अहिले अलिक सभ्य भाषा बोल्नुहोस् के। अँ
लाज पनि छैन, सरम पनि छैन, इज्जत पनि छैन। सबभन्दा इज्जत नभएको घटिया मान्छे भनेको होइन कुराजनीति गर्ने व्यक्ति हुन्छ, जो शोषक हुन्छ, जो सामन्ती हुन्छ। वैद्य त गएनन् नि हजुर, नानमान बिचुसे त गएनन् नि हजुर।
अँ
उहाँहरू सक्कली राजनीति गर्ने मान्छे हो, म सक्कली राजनीति गर्ने मान्छे हो, बुझ्नुभयो?
ए उसो भएदेखि हर्क साम्पाङमा पनि सक्कली राजनीति गर्ने मान्छे, उहाँ पनि जानु भएन।
त्यो उसको कुरा चाहिँ अर्कै हो।
कस्तो अर्कै फेरि?
उसको कुरा चाहिँ
तपाईँ पनि त्यही पुराना पुराना व्यक्तिहरूसँग मिल्नु हुँदो रहेछ, नयाँ व्यक्तिले गरे खालि अर्कै अर्कै मात्रै भन्ने।
होइन, त्यो नयाँ नयाँ व्यक्तिलाई नराम्रो भन्ने कहाँ छ र?
अनि वैद्य, नारायण कुमार विदुक्षे यिनीहरू चाहिँ राम्रो हो, सही हो भन्नुभयो, मेरो सिद्धान्तमा मिल्छ भन्नुहुन्छ।
राम्रो राम्रो।
अब हर्क साम्पाङ जानु भएन भन्दाखेरि, अरू उहाँहरू जानु भएन भन्दाखेरि सही गर्नुभयो, ठिक गर्नुभयो भन्नुहुन्छ। हर्क साम्पाङ जानु भएन भन्दाखेरि अर्कै भन्नुहुन्छ। अर्कै कस्तो अर्कै?
अर्कै उहाँ चाहिँ एमाले काङ्ग्रेसको किताबमा गइसकेका मान्छे हो नि त हर्क साम्पाङ,
अँ कसरी? उहाँ त कुनै पार्टीसँग नमिल्ने, कुनैसँग नमिल्ने व्यक्ति हो, कसरी जानुभयो उहाँ?
होइन? उहाँको जुन आवाज चाहिँ एमालेको गन्ध आउँछ नि त, आइहाल्छ नि।
कसरी कसरी आयो भन्नुहोस् न।
अब तपाईँको उहाँ चाहिँ उहाँका कुराहरू, बोलाइका कुराहरू, संसदमा विरोध गरेका कुराहरूले धेरै कुराहरू दर्शाउँछ नि हजुर।
ए भनेपछि विरोध गर्न साथ एमाले काङ्ग्रेस भइहाल्यो होइन त?
त्यो हो। विरोध विरोधको लागि मात्रै हुँदैन। विरोध कहिले गर्नु पर्थ्यो भने नि, संसद भनेको विपक्षको हुन्छ, बुझ्नुभयो?
अँ
सडक पनि विपक्षको हुन्छ, तर त्यसको इस्यु चाहिँ हुन्छ क्या केही न केही, बुझ्नु भएन?
अँ अँ अँ
इस्यु त केही न केही हुन्छ नि।
अँ
हर्क साम्पाङको विषयवस्तु के के थियो भन्नुहोस् त, के के थियो?
उहाँको त धेरै छ विषयवस्तु, उहाँको सीमा विवादको कुरो छ, एमसिसी खारेज गर्ने कुरोहरू छ, त्यहाँनिर चाहिँ सबै सांसदहरू जवाफदेहिता हुनुपर्छ, प्रधानमन्त्री जवाफदेहिता हुनुपर्छ, मन्त्रीहरू जवाफदेहिता हुनुपर्छ, आउनुपर्छ, बोल्नुपर्छ भन्ने छ उहाँको।
ल भन। म तपाईँलाई एउटा कुरा के भनौँ भने नि, 100 दिनपछि, बुझ्नुभयो, यो भनेको अहिले 80-81 दिन भयो होला, अहिले होइन।
अँ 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 लगभग 100को हाराहारी हुन लाग्यो।
अब 20 दिन 20-22 दिनमा भनौँ न 100 दिन पुग्छ।
पुग्छ।
अहिलेको यो पिरियड भनेको हनीमुन पिरियड। यो पिरियडमा बालेन शाह सरकारले म धेरै काम गरेको देखेको छु होइन, धेरै काम गरेको देखेको छु, आँखाले देखेको छु होइन, मेयर हुँदा पनि देखेको छु। र अहिले जुन नगरेका काम त हुँदो रहेछ नि त। एसएलसीको रिजल्ट कति दिनमा भयो,
ल एक महिनामा आयो,
त्यस्तै किताबहरू कति दिनमा पुगे, तत्कालै नै पुग्यो है, त्यो पनि सकिसक्यो है।
तत्कालै पुगिहाल्यो। 12को एक्जाम पनि आइसक्यो, लगभग भदौ असोजमा आउँथ्यो।
अब 12को रिजल्टै भइसक्यो नि, रिजल्ट आइसक्यो, असोजसम्म पर्खिनु पर्यो।
त्यही त अरे एक्जाम रिजल्ट आइसक्यो, भदौ असोजसम्म पर्खिनु पर्थ्यो,
अब भन्नुहोस्, अनि काम नभएको हो त? अब सहकारी पीडितले पनि काम पाएका छन् आफ्नो धेर थोर, अब त्यो केही समयमा त
बचतहरू फिर्ता पाउँदैछन्।
अर्को सुकुम्बासीको समस्या नै हल गर्छु भनेकै छन् होइन। अब 100 दिनमा चाहिँ के काम गर्न सकिन्छ?
उहाँले त भन्नुभयो हिजो रवि लामिछानेको वक्तव्यको अरे हर्क बालेन शाहको वक्तव्य कस्तो लाग्यो यहाँलाई?
वक्तव्य एकदम जायज, ऊ भाषण गरेको मान्छे होइन होइन, भाषण जोसिलो थिएन, भाषण भनेको जस्तो मदन भण्डारीले भाषण गर्छन् नि त्यस्तो थिएन। र उसको सही मान्छे हो, ऊ सत्य कुरा बोल्यो हिँड्यो
सत्य कुरा बोल्यो।
हिँड्यो।
सीमा
तर्कसङ्गत पनि थियो, ड्यासिङ जस्तो पनि एउटा अब सरल भाषामा होइन, शुभेच्छुकहरूलाई ड्यासिङ पनि थियो।
मजाले दिनुभयो नि, गेस्ट बोलाएर मजाले भित्तामा पुग्ने गरी दिएर पठाउनु भयो।
हो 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 होइन, ऊ गीत गाइरहेको मान्छे हो, देशले खोजेको युवा, जनताले खोजेको युवा, यो देशको माया केपी शर्मा ओली, प्रचण्ड, माधव नेपाललाई हुन्छ कि शेरबहादुर देउपालाई हुन्छ कि बालेन शाहलाई हुन्छ? उमेरले पनि 3 गुणा बेसी छन्, 3 गुणा बेसी छन् होइन।
3 गुणा।
यसो भन्दैमा बुढा नेता सबै नराम्रो, सबै चोर, सबै दलाल भन्न खोजेको होइन होइन। तर फेरि 90% त दलाल र तस्करी त हुन्, 90%, 10% राम्रामा पर्छन्। नाम लिन लायक मान्छे भनेको वैद्य हुन्, नारायणमान बिजुक्छे हुन्,
वैद्य र नारायण बिजुक्छे यी उनीहरूसँग चाहिँ तपाईँको सम्बन्ध के छ उहाँहरूसँग चाहिँ?
उहाँहरू असल कम्युनिस्ट हुन्। यो बालेन पनि कम्युनिस्ट हो, बालेन चाहिँ बरु कम्युनिस्ट रहेछन्। बालेन अहिलेको हालको प्रधानमन्त्री, उहाँ चाहिँ कम्युनिस्ट रहेछन् बरु।
कसरी?
उहाँले बुबाको क्रिया गर्नु भएन, उहाँ महान कम्युनिस्ट।
ए भनेपछि जुन नेपालको धर्म संस्कार संस्कृति नमान्ने जति चाहिँ कम्युनिस्ट महान मान्छे, तपाईँको लागि महान मान्छे।
त्यो होइन होइन, संस्कृति अर्कै हो, संस्कार अर्कै हो। संस्कृति जस्तो ऊ त्यो गीत गाउनु के, जस्तो स्कुलमा पनि सांस्कृतिक कार्यक्रम भनेर शुक्रबार शुक्रबार गर्थे नि, संस्कृति अर्कै हो, संस्कार अर्कै हो होइन, संस्कार अर्कै हो, संस्कृति अर्कै हो।
अहिले त हराइसक्यो।
अब तपाईँ भन्नुहोस्, कम्युनिस्ट मान्छेले चाहिँ, जो कम्युनिस्ट हुन्छ उसले यस्तो श्राद्ध गर्ने क्रिया गर्ने गर्दैन होइन, उसले प्रत्यक्ष विज्ञानमा आधारित हुन्छन् कम्युनिस्टहरू भनेको, विज्ञानमा होइन। उसले विज्ञान मात्रै पत्याउँछ, देखेको कुरा मात्रै पत्याउँछ, सुनेको कुरा पत्याउँदैन, अदृश्य कुरालाई पत्याउँदैन कम्युनिस्टहरूले। तर यहाँ कम्युनिस्ट भन्ने बाउको श्राद्ध नि गर्ने, क्रिया नि गर्ने होइन, अनि रुद्राक्ष माला नि लाउने होइन, पशुपति नि ढोग्ने, यस मेरो अर्थ पशुपति, त्यो चाहिँ जनताले मात्रै पाउँछ। हेर्नुहोस्, जनताले चाहिँ होइन, जुन धर्ममा जे पनि बोल्न ऊ चाहिँ जनता चाहिँ स्वतन्त्र हुन्छ, तर कम्युनिस्टको कार्यकर्ता चाहिँ ऊ स्वतन्त्र हुँदैन, उसमाथि डिक्टेटरसिप लागू हुन्छ कम्युनिस्टको कार्यकर्तासँग।
ए पशुपति ढोग्न।
उसले धर्ममा मान्दैन, उसले विज्ञान मात्रै मान्छ भन्न खोज्या हो। तर
तर यस्तो नि समय र ठाउँ अनुसार भयो नि त। अब नेपालमा त अब रुद्राक्षको माला टिका लगाएर पशुपतिमा गएर ढोगेन भनेदेखि त यो क्रिस्चियन हो भन्छन् फेरि।
यस्तो नि हो हजुर, तपाईँको क्रिस्चियन बन्नु नराम्रो हो र? पाटन अस्पताल क्रिस्चियन हिन्दूले बनायो
होइन
हो?
होइन, त्यो त क्रिस्चियनले बनाइदिएको,
क्रिस्चियनले यहाँ कति विश्वविद्यालय हिन्दूले बनायो हो? कुन चाहिँ पण्डितले बनाएको विश्वविद्यालय?
क्रिस्चियनले बनाएको भन्छन् इतिहासमा।
त्यो त क्रिस्चियनले बनाइदियो हो नि।
पढाउने टिचर पनि क्रिस्चियन थिए, बाबुराम भट्टराई पनि क्रिस्चियनले पढाएको, एकजना म्याडमले, उहाँलाई गएर सोधे नि हुन्छ। विद्या लिनलाई, शिक्षा लिनलाई क्रिस्चियन हिन्दू भन्ने हुँदैन, बरु हिन्दूमा दलितलाई पढ्नै दिँदैन, त्यस्तो नि धर्म हुन्छ। बुद्धिस्ट भने बुद्ध भनेको धर्मै होइन, तर पनि फेरि धर्म मानिरहेको छ मान्छेले।
धर्म बनाइदिए।
बुद्धिस्ट भन्ने त फिलोसफी हो हजुर, बुद्ध त फिलोसफी हो, तर मन्दिर बनाएर ठगिरहेछ मान्छे।
हो, ठगिरहेछ।
बुद्ध त फिलोसफी थियो नि होइन, तर मन्दिर बनाएर पैसा चराएर बुद्धले आफैले भनेको छन् मेरो मूर्ति नबनाउनु भनेर,
हजुर, नबनाउनु भनेर। तर उसको ठुल्ठुलो मूर्ति बनाएर आएको छ।
ठुलो ठुलो मूर्ति बनाएर ठगीको काम गरिरहेछन्।
कहाँ ठगीको कुरा गर्नुहुन्छ? एउटा बुद्धको चाहिँ एउटा सिद्धान्तमा हिँड भनेर देखाइदिएको हो भन्छ नि त। तपाईँ फेरि जसलाई पनि ठग्यो ठग्यो भन्नुहुन्छ, कसरी ठग्यो
होइन, त्यो ठगी नै हो। बुद्धले त बुद्ध धर्म होइन नि त हजुर, बुद्ध त फिलोसफी हो।
हो? त धर्म मानिरहेको छन् यहाँ किन?
त्यो चाहिँ अब यहाँ त होइन नि हजुर, यो पागलै पागल भएको ठाउँमा अब 100 जनाले चाहिँ एउटा खुट्टो छैन भने मैले पनि त्यो खुट्टो काट्नुपर्ने हुन्छ कि उचाल्नु पर्ने हुन्छ क्या, नकाटे नि उचाल्नु पर्ने हुन्छ।
बुद्ध धर्म, बुद्धिस्ट धर्म भनेर।
अवस्था चाहिँ त्यो हो। त्यो सबैजनालाई थाहा छ, बुद्धिस्ट भनेको धर्म होइन भनेर थाहा छ, र पनि फेरि बुद्ध धर्म भनेर भनिरहेछ।
भनिरहेछन्।
बुद्ध भनेको ज्ञान हो, बुद्ध भनेको ज्ञान वितरण गर्नु हो, बुद्ध भनेको फिलोसफी हो, त्यो चाहिँ बुझ्नु छैन होइन।
छैन,
अनि घन्टा बजाएर बुद्धको फोटो यहाँ राखेर मान्छे ठगिरहेछ। हिन्दूको त्यस्तै, बुद्धको त्यस्तै। बुद्धले मान्छे ठग भने हो होइन नि।
त्यो त होइन। अब उसो भएदेखि
जुन बुद्धको कुरा चाहिँ कलेज कलेजमा पढाउँछ, बुद्ध स्वयं कलेज पढे होइन, बुद्धले स्वयं कलेज पढेको छैन, अनि फेरि किन कलेज?
होइन। कलेज
जो मान्छेले कलेजै पढेको छैन, स्कुलै गएको छैन, उसकै नाममा कलेज खोलिरहेछ।
उसको नाममा कलेज स्कुल खोलिराखेको छ, लर्ड बुद्ध एकाडेमी होइन भनेर चाहिँ विभिन्न भनेर खोलिराखेको छ।
के हो के हो भने यो सबै ठगी पेसा गरिरहेछ सबै। तपाईँको बुद्ध फिलोसफी हो, बुद्ध धर्म होइन, हिन्दू भनेको धर्म नै होइन, होइन। तपाईँको त्यो मान्छे एउटा बाँच्ने आधारहरू हो नि है, जुनै पनि क्रिस्चियन पनि एउटा बाँच्ने आधार हो, त्यो वैदिक धर्म पनि, वैदिक भनेकै हिन्दू हो। अहिले जुन मान्छेले हिन्दू भन्छ नि होइन।
भन्छन्।
अब यहाँ त्यो धर्ममा राजनीतिक भयो कि हजुरको, जातिमा राजनीतिक भयो कि हजुरको, यहाँ जातिमा राजनीति, धर्ममा राजनीति, यस्तो भएर देश बिग्रियो।
राजनीति
देश बिगारेको हामी आफैले हो।
आफैले हो।
हो, यहाँको पढे लेखेको शिक्षित मान्छेले देश बिगार्यो। पढे लेखेको युरोप कन्ट्रीमा पढे लेखेको शिक्षित मान्छेले समुदायलाई रूपान्तरण गर्यो, बुझ्नुभयो? समुदायलाई जनचेतना जगाउँदै परिवर्तन गर्यो र युरोप कन्ट्री एकदम हाई पोजिसनमा भयो, आर्थिक रूपमा सम्पन्न भयो।
भयो।
नेपालमा त्यही टपरा सरदे गर्ने कहिल्यै छोडेन होइन। अब यहाँ हेर्नुहोस्, सार्कीले छोको दमाईले छोको सार्कीले नखाने, सार्कीले छोको कामीले नखाने, कामीले छोको तामाङ राई लिम्बू मगरले नखाने, राई लिम्बू मगरले छोको छेत्रीले नखाने। अब छेत्रीमा नि कतिवटा क्याटेगोरी, कतिवटा क्याटेगोरी, अनि त्यहाँबाट त्यो छेत्रीमा चाहिँ सबभन्दा तल्लो स्तरमा चाहिँ त्यो केसी भन्ने पर्दो रहेछ है। अनि त्यहाँबाट त्योभन्दा माथि अनि छेत्री, त्योभन्दा माथि अनि जैसी, जैसीभन्दा माथि अनि त्यहाँबाट अर्को त्यो सरदे गर्ने बाहुन, जुन केही पनि नगरी ठगिरहेछ, केही पनि नगरिकन।
होइन।
अब यो जबसम्म यो छेत्रीहरूले छ नि यो यिनीहरूले कुरा बुझ्दैन तबसम्म नेपालमा कहिल्यै पनि राम्रो हुँदैन, किनकि छेत्रीहरूले जनै लाउने नै होइन। छेत्रीहरूले उनीहरूको कुल धर्म हुन्छ, हेर दारे मस्ट भन्ने धर्म हुन्छ, मस्टो धर्म मान्ने मान्छेले जनै लाउने होइन है।
त्यो
त्यही त बुझ्दैन। अनि मस्टो धर्मको मन्दिर हुँदैन, अनि मन्दिर बनाएर पूजा गरिराखेको छ है।
गरिरहेछ।
अब यो यस्ता यस्ता यी विचलनकारी संस्कृतिले गर्दा देश बिग्रियो। अब सुन्नुहोस् है, 90 वर्षको बुढोलाई पनि अहिले केक काट्दैन र बत्ती बालेर बत्ती फुकेर निभाएन भने होइन त्यो बुढो रुम्ला जस्तो गर्छ, बुढी पनि रुम्ला जस्तो गर्छ।
गर्छ।
केकमाथि बत्ती राखेर अनि फुकेर निभाउँछ। त्यो हो हाम्रो कल्चर, त्यो त थिएन होइन?
थिएन।
हाम्रो त बत्ती पो जन्मशोक मनाउने भनेर बत्ती बाल्ने, उयो नेवारी कल्चरमा कति राम्रो कल्चर छ थाहा छ? नेवारी कल्चरमा त्यो जन्मदिनमा अन्डा खुवाउनुपर्छ, अनि यहाँ निधारमा यहाँ टिका लाउँछ, यहाँ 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 किन लगाएको होला त्यो थाहा छ? यहाँ त्यो त्यसको एउटा किम्बदन्ती छ, अलि लामै छ।
किन लाग्यो होला?
अनि त्यो अन्डा खुवाउनुपर्छ सगुन भनेर, होइन? अनि दहीको पनि टिका लाउनुपर्छ, होइन? यस्तो राम्रो कल्चर छ। अब यसलाई छोडेर अहिले त केक काट्ने, त्यो पनि अन्डै अन्न, त्यो बिग्रिया पाउरोटीको बना हुन्छ त्यो केक है। अनि त्यो चाहिँ वरिपरि मैनबत्ती राखेर अनि फुकेर निभाएर अनि ताली बजाएर अरू फुर्र के के पारेर अब यस्तो यस्तो चलन नेपालमा भित्र यसले तपाईँको संस्कृति मासिन्छ, संस्कार मासिन्छ, यो मासेपछि नेपालको पहिचान मासिन्छ क्या हजुरको। यसो हुँदा बुद्ध भनेको फिलोसोफी हो, धर्म होइन।
अब उसो भएदेखि हिजो धेरैले बोल्नुभयो त्यहाँनिर गएर, महाधिवेशनमा गएर गगन थापाले पनि धेरै पुरानो इतिहास, उहाँहरूको इतिहासहरू बताउनु भयो। हामीले यस्तो यस्तो कारणले गर्दाखेरि हामी पछि पऱ्यौँ, तपाईँहरू नपर्नुहोस्, हामी ढिलो गऱ्यौँ बोल्नलाई, भर्खर ढक्कन खुल्दै रहेछ भनौँ न नेताहरूको। डाक्टर बाबुराम भट्टराईले, वर्षमान पुन सबैले बोल्नुभयो। कस्तो लाग्यो यहाँलाई उहाँले दिएको शुभकामना अथवा कतिपय
सुन्नुहोस् है सर, संविधान यही हो, कानुन यही हो, होइन त?
यही हो,
भट्टाभट यो कानुन संशोधन गरेर अहिलेको यो बजेटले नेपाली जनतालाई केही दिएको छैन। यो बजेटले महँगी दियो, महँगी चाहिँ दियो नि, देशमा उत्पादन छैन, कर्मचारीको तलब डबल बढाइदियो, होइन?
छैन बढे
अनि कर्मचारीले तलब तिमी 1 लाखै देऊ, विरोध छैन मेरो क्या, तर त्यो अनुसारको काम पनि कर्मचारीबाट पाउनु पऱ्यो नि जनताले, होइन? अब यहाँ त तपाईँको सुशासन भनेको छ नि, यदि ओम्नी ललिता निवास, होइन, तपाईँको 33 किलो सुन, निर्मला पन्तको हत्यारा, होइन, राजतन्त्रको वंशनाश, मदन भण्डारी कसले मार्यो, अमर लामा कसले मार्यो, होइन, यो चाहिँ छिटो छिटो जनताले खोजेका छन्, महँगी भए पचाउँछन् जनताले, होइन? आफ्नो आफ्नो कुनै सरकारले केही घ्यास्या छैन, केही नाप्या छैन, केही दिएको पनि छैन। यो न व्यापारीलाई सुविधा छ न जनतालाई सुविधा छ। यो बजेटले तल्लो वर्गलाई छोएको छैन र पनि जनता खुसी छन्।
छैन।
यो 33 किलो सुनको तस्करको, यदि ओम्नी ललिता निवासको तस्करको, होइन? र तपाईँको यो कृषि अनुदान है, तपाईँको चाहिँ 1 खर्ब 97 अरब, 1 खरब 97 अरब 13 करोड यो 10 वर्षमा कृषि अनुदान लगेछन्
अनुदान लगेछन्, ती कहाँ गए?
है। त्यो कसले लगो? पशुपालन र कृषि नै गरेको मान्छेले लगेको, त्यो पनि प्रमाण हुनु पर्यो, जनतालाई देखाउनु पर्यो।
पऱ्यो
यदि त्यो छैन भनेदेखि यो चाहिँ तपाईँको 1 खरब 97 अरब 13 करोड चाहिँ फिर्ता ल्याएर तिनीहरूलाई जेल हालेर यसको डबल लिएर है, डबल लिएर अनि चाहिँ तपाईँको किसान, वास्तविक किसानलाई दिनु पर्यो, यो पैसा ल्याउनु पर्यो, यसको डबल लिनु पर्यो, उसलाई जेल पनि हाल्नु पर्यो।
ल्याउनु पर्यो अब।
बुझ्नुभयो?
अब हिजो रवि लामी अरे बालेन शाह सम्माननीय प्रधानमन्त्रीज्यूले लगभग लगभग धेरै सदनमा उठेका कुराहरूको उहाँले जवाफ पनि दिनुभयो। हिजो सीमा विवादबारे पनि जवाफ दिनुभयो, त्यहाँनिर जति पनि नेताहरूले क्वेसन गर्नुभएको थियो त्यसको जवाफ पनि दिनुभयो। यहाँले कस्तो लाग्यो उहाँले दिएको जवाफहरू?
उहाँको जवाब पुष्ट थिएन, पुष्ट पनि थिएन।
उहाँले भन्नुभयो कसरी?
बालेनलाई चाहिँ यो सीमा सम्बन्धी त्यति ज्ञान पनि छैन, अब भर्खर त गएको छ भित्र, त्यो हेर्नै पाएको छैन के सर उसले। त्यो त धेरै अनुसन्धान गर्नुपर्छ यो सीमाको बारेमा त। त्यो त्यत्तिकै मुखले फ्याट्ट फ्याट्ट बोलेर हुँदैन सीमाको बारेमा त।
अध्ययन अनुसार गर्नुभयो होला नि कि त्यहाँ अध्ययन अनुसार गर्न के त्यहाँभित्र जानै मात्रै जानै पर्छ त?
म त पत्याउँदिनँ हजुर, म पत्याउँदिनँ। यसको कुरा त धेरै छ सीमाको कुरा त हजुर।
के खोज्दै हुनुहुन्छ?
त्यो त्यतिकै हावा मुखले बोलेर मात्रै हुँदैन, उनीहरूले अध्ययन गर्दै त होलान् है। अब यहाँ सीमाको कुरा चाहिँ महाकाली बेच्ने गद्दारहरूले महाकाली बेच्दै अब बालेनलाई सीमा भनेर के काम?
बालेनले बेचे होइन नि महाकाली।
होइन।
पानी आधा नदी साझा भनेर माधव नेपालले बोल्ने मान्छे त जिम्दैछ नि त। पानी चाहिँ आधा नदी साझा भनेर महाकाली बेचे होइन। यस्ता गद्दारहरूले अनि त्यहाँबाट अब बालेन त भर्खर गएको छ, उसले अनुसन्धान गरिरहेछ होइन। अब 100 दिनै पुगेको छैन प्रधानमन्त्री भएको भनिहालेँ मैले हजुरलाई होइन। मेरो कुरा धेरै फरक हुन्छ, मान्छे रिसाउँछ हजुर मैले बोलेपछि है। अनि मलाई अलिकति बोल्न पनि मन लाग्दैन के।
मन लाग्दैन, डर लाग्छ।
अब डर त के डरहरू, किन डराउनु? म यो देशको नागरिक हो, म डराउने?
जे पाए त्यही बोल्नु पनि त भएन नि त।
कस्तो जे पाए त्यही सही कुरा त बोल्नु पऱ्यो नि।
हिजोको जस्तो तपाईँको साझेदारी साथीहरू छैनन् अहिले सरकारमा, नयाँ छन्, लगेर करर झापाएर लगेर राखिदिइहाल्छन्। हिजो पो तपाईँको नजिकका साझेदारी साथीहरू थिए, हिजो सँगै हिँडेका,
त्यो मलाई सक्दैन हजुर, त्यो मलाई सक्दैन, मलाई लानै मिल्दैन।
किन मिल्दैन?
किन मिल्ने?
तपाईँ को हो र मिल्दैन?
कारण के? म देशको नागरिक, चेतनशील नागरिक।
नागरिक हो। नागरिक हो भने त जे पाए त्यही बोल्दाखेरि के लान मिल्दैन?
जे पाए त्यही म राज्यलाई असर पर्ने, समाजलाई भर्किलो तर्किलो त्यस्ता कुरा बोल्दिनँ नि म। अहिले सीमाको कुरा गर्दाखेरि नै भने हो के, उनले बालेनलाई अहिले यो अध्ययन गर्न धेरै बेर लाग्छ। उनले बालेनले सुनेको पश्चिम किल्ला कागाडा टिस्टामा हामी पुगेथ्यौँ भन्ने कविता मात्रै सुनेको, तर नेपालको कलकत्ताको सतलजसम्म नेपाल परेवा उडेको आकार जस्तो त्यो नक्सा कुमारी घरमा छ। अर्को छाउनीको म्युजियममा तपाईँको छालाको किताबमा छ, त्यहाँ हेर्नुपर्छ, त्यहाँ अध्ययन गर्नुपर्छ। यी साला गद्दार भारतीयहरूले भारतीयको दलाली बनेर न त्यो सीमाविद भएर हुन्छ र यी सबै भारतीय दलाल हुन्। सुन्नुहोस् यहाँ के छ थाहा छ?
पहिलाका सीमाविदहरू।
पहिलाको कुरा सुन्नुहोस् यहाँ। आसामै गुवाहाटी, डमरुगढ, ढाका र त्रिपुरा। ल हेर्नुहोस्, आसामै गढी, डमरुगढ, ढाका र त्रिपुरा उता यता चेरापुन्जी, मणिपुर, मिजोरम, शिवपुरी, सिलाङै नाङ्ग्री, तेजपुर, यता सोनीपुर र कछाड, सोनीपुर र कछाड कामै रूपी अरुणगिरी। कहाँ पुग्दो रहेछ तपाईँको? आसाम है, गुवाहाटी है, त्यस्तै डमरुगढ, त्यस्तै ढाका अनि त्रिपुरा, अनि यता चाहिँ चेरापुन्जी, मणिपुर, मिजोरम, शिवपुरी होइन, शिलाङ, नाङ्ग्री, तेजपुर, अब यता सोनितपुर, अनि सोनितपुरको कछाड, कछाड भनेको खोला होइन, कायम गरिएको होइन, अरुणगिरी, अरुण नदी कायम गरिएको है।
आसाम, त्रिपुरा। अरुण।
अब अस्ति बालेनले भनेको कुरा चाहिँ के हो भन्दा, अस्ति बालेनले भनेको कतिपय ठाउँमा भारतको पनि नदीका बहावका कारण भारतीय भूमि पनि नेपालतिर परेको, नेपालको भूमि पनि भारततिर परेको देखिँदा होइन, यो कुरामा पनि प्रतिपक्षी दलकै विज्ञ विज्ञ राखेर एउटा समिति बनाएर अगाडि बढ्नुपर्छ भनेर भनेको भए कुराले अर्कै मोड लिन्थ्यो।
परेको। लिन्थ्यो।
तर कुरा बिग्रो चाहिँ नेपालले पनि भारतको भूमि मिचेको छ भनेर सिधै कुरा गर्दाखेरि कुरा नमिलेको हो। बालेनको नियत खराब होइन, यो राष्ट्रको माथि बालेनमाथि शङ्का गर्नु पर्दैन।
होइन, उहाँले त भन्नुभएको छ ममाथि राष्ट्रवादको विषयमा कुनै शङ्का छैन, उहाँले त भनिसक्नु भएको छ।
होइन, बालेन यदि यो देशको माया छ भनेदेखि देशभक्त मान्छेहरूको छ। बालेन भनेको देशभक्त, यो देशको युवालाई देशभक्तिको माया छ, तर राष्ट्रवादी नेतालाई यो देशको माया छैन। राष्ट्रवाद एकात्मक राष्ट्रवाद फरक विषय हो। पहिलाका नेता एकात्मक राष्ट्रवादका थिए, ती सबै बाहुन थिए। यो देश बाहुनको होइन नि हजुर, यो देश मूलवासीको देश हो, सबैको होइन, मूलवासीको हो।
देश त सबैको हो नि, छेत्री बाहुन मूलवासी छेत्री सब।
राई, लिम्बू, मगर, तामाङको हजुर।
ए अनि अरूलाई चाहिँ कहाँ खेद्ने त? उसो खेद्ने अनि के गर्ने त नि?
खेद्ने भने होइन नि, यो देशको साँचो चाहिँ मूलवासीको हातमा हुनुपर्छ भनेको।
उनीहरूको देश होइन भने।
मैले भनेको, मैले उहाँको काम भनेको सभासदको चुनाव जितेको, उहाँले भनेको पार्टीको जुन आफ्नो एजेन्डामा आदिवासी जनजाति, राई, लिम्बू, मगर, तामाङ अल्पसङ्ख्यक जातिहरू होइन, त्यसो हुँदा मूलवासी भनेर लेख्नु पर्यो संविधानमा, होइन? यो आर्य भनेको एक नम्बर होइन, मूलवासी भनेको चाहिँ एक नम्बरमा लेख्नु पर्यो। अनि उहाँ चाहिँ महान हो, होइन? अब त्यो दिने नदिने, संसदले पारित गर्ने नगर्ने अर्को पाटो रह्यो, तर लिखित रूपमा दिनुहोस् भन्ने मेरो अनुरोध हो।
लिखित रूपमा प्रस्ताव चाहिँ पेश गर्नुभयो।
दिने न प्रस्ताव पेस गर्नुहोस् भन्ने कुरा हो। अहिले उहाँसँग अहिले एमालेसँग मिलेर काम छ,
कहाँ मिल्नु भएको छ एमालेसँग?
होइन काङ्ग्रेससँग मिलेर काम छ, अनि माओवादीसँग मिलेर काम छ, होइन?
छैन, छैन।
उहाँ त बालेन सरकारसँग मिलेर होइन, बरु बाहिरै बस्नु नि, तर आफ्नो यो जुन यो जाति, भाषा, वर्ग, क्षेत्र, लिङ्गको हक र अधिकार लेख्ने ठाउँमा हो नि त हर्क साम्पाङ अहिले, होइन?
हो।
त्यो विकास गर्ने त वडा छ, पालिका छ, नगरपालिका छ, होइन? मेरो सुझाव मात्रै हो, गर्नुहोस् भनेर म सक्दिनँ, होइन? मेरो सुझाव मात्रै हो
तपाईँको सुझाव चाहिँ यो हर्क साम्पाङलाई
यो। हो
के छ त? अब आउने अब स्थानीय तहको चुनाव आउन लागेको अवस्था छ, के छ अब? स्थानीय तहको चुनावमा त अब पुरानो नेताहरू पनि कसिएर बसेका छन्, देखाइदिउँला। अब स्थानीयको चुनाव र प्रदेश तहको चुनावलाई देखाइदिउँला, त्यति बेला हेर्छु। यति बेला त तिमीहरूले विभिन्न उनीहरूले त अहिलेको पुरानो दलहरूले त स्वीकारेकै छैनन्, यो नेपाली जनताले भोट दिएको होइन नै भनिराखेका छन्, विदेशबाट भोट दिएको भनिराखेका छन्।
होइन, ठिक छ, जे जे भने पनि चुनाव त स्वीकार गरेँ नि, हिजो गएर घन्टा बजा होइन, त्यो पहिल्यै भन्नु पर्थ्यो।
ए
मैले त पहिल्यै भनेको थिएँ चुनाव ठिक होइन भनेर अहिले आएर भन्न मिल्छ?
मानेकै छैन
होइन? यो जिब्रोभन्दा भित्र चुनाव मानेकै छैन, त्यो भन्नै पर्ने बाध्यता भएर भने हो।
भन्यो।
न काङ्ग्रेसले मानेको छ, न एमाले मानेको छ, न माओवादीले मानेको छ, होइन? अब यो त चिजै अर्को भएर गयो, होइन? यो 36 सालको जस्तो चुनाव चाहिँ हो, तर नमानी सुख छैन।
मान्नै गर्यो।
यो 36 सालकै चुनाव हो, म पनि मान्दिनँ चुनाव त,
तपाईँ त चुनाव बहिष्कार हो, सबै बहिष्कारै मान्छे पहिल्यैदेखि।
म त मान्दिनँ।
अब चुनावमा गयो भनेदेखि तपाईँलाई अब जमाना जफत सबै तपाईँले उठाएको क्यान्डिडेटलाई जमाना जफत पारेर पठाइदिन्छन्, अनि चुनाव पनि कसरी स्वीकार्ने अनि?
पठाइदिन्छन्, होइन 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 नि, त्यो मात्रै होइन हजुर, कुर्छन् पनि। किनभने यो नेपाल सही कुरा भन्ने ठाउँ होइन। यो सही कुरा बोल्ने मान्छे, राम्रो कुरा बोल्ने मान्छे, विद्वान मान्छेको कुरा सुन्ने मान्छे होइन। यहाँ त गुन्डा, तस्कर, सुन तस्कर, मानव तस्करले चुनाव जित्ने ठाउँ हो नि हजुर
ए उसो भएदेखि अहिलेको नयाँ दल रासपाले पनि त्यसरी जितेको हो त? यो भन्न खोज्नुभएको तपाईँले?
यो म वामपन्थी मान्छे, सुन्नुहोस्, म वामपन्थी राजनीति गर्ने मान्छे।
दुई तिहाईको बहुमत लिएको छ।
यो चुनाव जसरी भए पनि, जितेको भए पनि नेपाली जनताले खोजेको यही थियो, यही गरेर सक्यो।
नेपाली जनताले चाहे अनुसार भयो चुनाव।
म चाहिँ बालेनलाई एकदमै यस भन्ने कारण के थाहा छ, 350 वर्षमा नभएको मधेसको एउटा प्रतिनिधि प्रधानमन्त्री भयो, त्यो मेरो लागि सलाम।
तपाईँले त भन्नु पर्यो। तपाईँले
10जना बाहुनको राजनीति, 10जना मात्रै भने है, 10जना बाहुनको राजनीति खतम गरिदियो, यो कुरामा मेरो सलाम। अब काङ्ग्रेस, एमाले, राप्रपा यो राष्ट्रिय पार्टीहरूको युवा आउनुपर्छ, युवालाई सपोर्ट गर्नुपर्छ, यो दलालहरूलाई फाड्नुपर्छ, अब फर्किन दिनु हुँदैन।
तपाईँले अब बालेन शाहलाई नमान्ने त कुरै भएन, बालेन शाह त मान्नै पर्यो। बालेन शाहको बुवा तपाईँको साथी, अनि
मैले त मान्नै पर्छ, हेर्नुहोस्, मान्नै पर्छ। मैले त साथी मात्रै नभएर उसले त चुनावै जित्या हो नि त,
एउटा साथीको नाताले पनि मान्नु पऱ्यो नि त। हो, चुनाव त जित्नु भएको हो।
होइन? कसरी जित्यो त्यतिर? यी चोरहरूले पहिला पनि राम्ररी चुनाव जित्या होइन नि त। यी मलाई त प्रत्यक्ष थाहा छ नि हजुर, बाख्रो काट्ने, भैँसी काट्ने, रक्सी खुवाउने, भोटरलाई त्यसरी भोटले यी चोरहरूले चाहिँ गल्ती गरेर जित्या हो त।
ए पहिला आउँदैन राम्रो जिते होइन? होइन, त्यो त अब काम गरे, दिनभरि हिँडे डुले, भोट माग्नको लागि हिँडे डुले गले, बेलुका आएर के के खाए, त्यसको पछाडि किन लाग्ने?
तपाईँलाई थाहा छ के हुन्छ, एउटा नेताले एउटा चुनावमा, जस्तो ओखलढुङ्गाको चुनावमा 3 करोड 75 लाख रुपियाँ लाग्दो रहेछ, 5-5 लाख रुपियाँ दिए पनि। अनि 3 करोड 75 लाख चाहिँ कहाँबाट ल्याउँछ त त्यो नेताले? नेतालाई भ्रष्ट बनाउनु त त्यही बाख्रो काटेर खाने जन्तु होला नि त,
ए त्यही जनताले बनाए।
हो
तर यसपालि त एक पैसा खर्च नगरिकन चुनाव जिते।
होइन?
बालेन शाहको पछि लाग्ने भएको छन्। हामीलाई त बाल भोटै नमागी पनि, खर्चै नगरी पनि आउँदो रहेछ।
होइन, जनताले अर्कै चाहेको थियो, जनताको चाहना अर्कै थियो। यो चोरहरू लोक बाउ मन्त्री बन्ने, छोरो सुन तस्कर गर्ने, कति सहन्छ जनताले?
पोखरेर
चेलीबेटीहरू बलात्कारमा पर्ने, ठारो भएर झन्नालेको गाडी लिएर हिँड्ने, कति सहन्छ जनताले?
भोलि पोखऱ्यो भनेदेखि बेलुका बाबुले फोन गरेर भोलिपल्ट बिहान छुट्याइहाल्छ।
बल्ल बल्ल पक्रिन्छ, भोलिपल्ट बाउले फोन गर्छ, छोरो उही बुलेट मोटरसाइकल ल्याएर हिँडिहाल्छ। यस्ता चोरहरू भातमारहरूलाई अब भोट हाल्छ जनताले। मेरो यहीँबाट नम्र निवेदन, अबको चुनावमा कस्तो मान्छे स्थानीय चुनावमा एकदम विकास प्रेमी मान्छेलाई भोट हाल्नु होला। अबको विकास प्रेमीलाई भोट हाल्नु होला, विज्ञलाई हाल्नु होला।
विकास प्रेम पार्टी जुनसुकै होस्।
पार्टी जुनसुकै होस्, पार्टी छोड्नुहोस्, पार्टी हालिदिनुहोस्, विज्ञ मान्छे को उठ्छ त्यसलाई भोट हाल्नु होला। किनकि प्रदेशको स्थानीय चुनाव भनेको चाहिँ हजुरको विकास गर्ने हो क्या।
विकास गर्ने।
यसो हुँदा यो चाहिँ अहिलेको हर्क साम्पाङ चाहिँ संविधान बनाउने केन्द्र भयो। अब यो स्थानीय चुनाव चाहिँ विकास प्रेमी चुनाव भएको हुँदा यो चुनावभन्दा यो चुनाव चाहिँ अमूल्य चुनाव छ, अमूल्य चुनाव छ, ताकि प्रत्यक्ष जनतासँग जोडिन्छ त्यो नेता, बुझ्नुभयो? यसो हुँदा अबको भोट हाल्दा है एकदम विचार पुरेर हाल्नु होला भन्ने मेरो नम्र निवेदन। अब अलिक गरम गरम पनि भयो हजुर।